प्रिय दर्शकवृन्द नमस्कार। अन्ततः भारत सरकारको गृह मन्त्रालयले गोर्खाहरूको समस्याको समाधान गर्नका निम्ति वार्ता बोलाएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा आगामी 12 अक्टोबरका दिन साँझ 4 बजे दिल्लीमा बैठक हुने निश्चित भएको छ। बैठकमा कसलाई बोलाइएको छ भन्ने अहिलेसम्म कुनै स्पष्ट नभए पनि बैठकको निम्ति दिल्लीबाट पठाइएको पत्र खरसाङका विधायक बीपी बजगाईले सार्वजनिक गरेर पुष्टि गरेका छन्। यसभन्दा अघि गत 6 अगस्तका दिन सांसद राजु विष्टको नेतृत्वमा भाजपा गठबन्धन दलका नेताहरूले गृहमन्त्री अमित शाहसँग बैठक गरेपछि सेप्टेम्बर महिनाको पहिलो साताभित्र नै त्रिपक्षीय वार्ता हुने घोषणा नै गरेका थिए। पछि उक्त बैठक 30 सेप्टेम्बरसम्म हुने भनिए पनि केन्द्रीय गृह मन्त्रालयबाट त्रिपक्षीय वार्ताको चिठी नै आएन। तर आज आखिरमा केन्द्रीय गृह मन्त्रालयबाट वार्ताको चिठी आएको छ। केन्द्रीय गृह मन्त्रालयले पठाएको चिठीमा त्रिपक्षीय वार्ता भनेर कहीँ कतै उल्लेख भने गरेको छैन, जसको कारण गृह मन्त्रालयले बोलाएको वार्ता त्रिपक्षीय नै हो कि भन्ने प्रश्न पनि उठेको छ। स्मरण रहोस्, भारतीय गोर्खाहरूको दीर्घकालीन छुट्टै राज्य गोर्खाल्यान्डको मागको समस्यालाई समाधान गर्न भारतीय जनता पार्टीले आफ्नो चुनावी घोषणापत्रमा स्थायी राजनैतिक समाधान गर्ने सङ्कल्प गरेको छ। तर भाजपाले यतिका वर्षसम्म भने स्थायी राजनैतिक समाधानको निम्ति कुनै आधिकारिक पहल भने गरेको छैन, जसको कारण केन्द्रको भाजपा सरकारले चारैतिरबाट गोर्खाहरूको स्थायी राजनैतिक समाधान गर्न नसकेको भन्दै आलोचित बन्न परिरहेको थियो। यस्तो अवस्थामा आज मात्रै केन्द्रीय गृह मन्त्रालयबाट वार्ताको चिठी आएपछि बैठकको सबैको नजर अब आगामी 12 अक्टोबरका दिन दिल्लीमा हुने वार्तामा केन्द्रित बनेको छ। यस्तो अवस्थामा केन्द्रीय गृहमन्त्री अमित शाह आफैले अध्यक्षता गर्ने उक्त वार्ताले गोर्खाहरूको दीर्घकालीन समस्या समाधानको बाटोमा कस्तो निर्णय लिने हो भन्ने चासोको विषय पनि बनेको छ।
गोरखाओं के साथ न्याय केवल और केवल भारतीय जनता पार्टी ही कर सकती है, क्योंकि भाजपा, भारतीय जनता पार्टी और गोरखाओं का गठबंधन हमने नहीं बनाया है, आपने नहीं बनाया है। भाजपा और गोरखाओं का गठबंधन ईश्वर ने बनाकर जमीन पर उतारा है। ये पवित्र गठबंधन है। ये गठबंधन को ताकत देने के लिए आज मैं यहां आया हूं। मेरे गोरखा भाइयों, बहनों, माताओं, युवाओं को अपील करने आया हूं कि आइए देश भर के गोरखाओं को देश की मेन स्ट्रीम के साथ जोड़ने का एक मौका देश के प्रधानमंत्री नरेंद्र मोदी जी को दीजिए। मित्रों, मैं जानता हूं आप सभी के मन में गोरखाओं की समस्याओं का स्थायी राजनीतिक समाधान क्या हो सकता है, उसके लिए एक चिंता है। मगर हमारा संविधान बहुत व्यापक संविधान, हमारे संविधान में हर समस्या का समाधान है। मैं आज इस पवित्र दिन पर आप लोगों को वादा कर कर जाता हूं कि गोरखा समस्या का स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टी की दोनों सरकारें, केंद्र सरकार और बंगाल की सरकार मिलाकर निकालेगी। आपको अब आंदोलन नहीं करना पड़ेगा।
हवस् त दर्शकवृन्द, आगामी दिनमा दिल्लीमा हुने वार्तालाई लिएर हामी अन्य अपडेटहरू पनि दिनेछौँ। तबसम्म तपाईहरू यो भिडियो हेरेर हामीलाई तपाईको सुझाव पनि दिनुहोस्, के कस्ता हामीले अझ आगामी दिनमा काम गर्नुपर्ने भन्ने पनि सुझाव दिनुहोस्। तबसम्मको निम्ति म डीके वाइबालाई बिदा दिनुहोस्। नमस्कार।